प्रभु येशू ख्रीष्टका शिक्षाहरू कतिपय अवस्थामा क्रान्तिकारी देखिन्छन् अनि येशूले लैङ्गिक समानताको पक्षमा जुन किसिमले वकालत गर्नुभयो, यो पनि एक प्रकारले क्रान्तिकारी नै देखिन्छ। मैले क्रान्तिकारी भनिरहँदाखेरि के बुझ्नु आवश्यक छ भने उहाँ आमूल परिवर्तन ल्याउनुहुने अगुवा हुनुहुन्थ्यो। यस अर्थमा येशू क्रान्तिकारी नै हुनुहुन्थ्यो। प्राचीन संस्कृतिहरूमा पत्नीलाई उसको पतिको सम्पत्तिको रूपमा हेरिन्थ्यो। नारी फुक्का पुरुष र नोकरको बीचतिर पर्छ भन्ने दार्शनिक अरस्तुले सिकाएका थिए। ग्रिस साथै रोमी संसारमा स्त्रीहरूको सामाजिक मूल्य मान्यता ज्यादै निम्न स्तरको भएकोले छोरी जन्मिएको खण्डमा ऊ मरोस् भन्ने हेतुले त्यसै छाडिनु सामान्य अभ्यास थियो। नारीलाई व्यक्तिको रूपमा नभई सम्पत्तिको रूपमा हेरिन्थ्यो। सार्वजनिक धार्मिक जीवनबाट सबै नारीहरू वञ्चित थिए। कुनै पनि कारणले पतिले आफ्नी पत्नीलाई सम्बन्ध विच्छेद गर्न सक्थ्यो, तर कुनै पनि आधारमा पत्नीले त्यसो गर्न सक्दिनथे। नारीसँग धेरै बोल्नेको भाग्य अन्त्यमा नरकमा हुन्छ भन्ने सिकाइन्थ्यो। नारीहरू घरमा बस्नु पर्थ्यो, तिनीहरूले घुम्टोले अनुहार ढाक्नु पर्थ्यो र पुरुषहरूसँगै बसेर खान पाइँदैनथ्यो। चाडपर्वमा सहभागी हुनु तिनीहरूको उत्तरदायित्व थिएन। नारीहरूलाई साधारणतया शिक्षा दिइँदैनथ्यो। तर येशूको जन्म नारी इतिहासमा एउटा निर्णायक मोड साबित भयो। ग्रिक, रोमी र यहूदी स्त्रीहरूको दुरावस्थालाई येशूको प्रकटीकरणले आमूल परिवर्तन गरिदियो। उहाँका क्रियाकलाप र शिक्षाले नारीहरूलाई नयाँ उचाइ प्रदान गर्यो। सामाजिक रूपमा, बौद्धिक रूपमा र आत्मिक रूपमा स्त्रीहरू पुरुषहरूको तुलनामा कनिष्ठ हुन्छन् भन्ने मान्यतालाई येशूले स्वीकार गर्नु भएन। वास्तवमा येशू नारीहरूका एक महान मित्र हुनुहुन्थ्यो। तत्कालीन समाजको मूल्य मान्यताको विपरीत नै भए तापनि उहाँले स्त्रीहरूसँग सार्वजनिक रूपमा बातचित गर्नुभयो। तिनीहरूलाई ईश्वर शास्त्रका गहकिला शिक्षाहरू सिकाइदिनु भयो। तिनीहरूलाई आफ्नो समूहमा हिँड्ने अनुमति दिनुभयो। चारवटा सुसमाचारमा अभिलिखित भए अनुसार स्त्रीसँगको हरेक जम्का भेटमा येशूले त्यस समयको रीतिरिवाजको व्यवस्था गर्नुभयो। स्त्रीहरूप्रति हाम्रो धारणाको सम्बन्धमा येशू सर्वोत्तम नमुना मात्र हुनुहुन्न, तर उहाँ सर्वाधिक अधिकारी पनि हुनुहुन्छ। येशूको जीवनीलाई नियाल्दा नारीप्रति उहाँको दृष्टिकोणलाई हामी विभिन्न बुँदामा समेट्न सक्छौँ, तर आजको प्रस्तुतिमा केवल चारवटा मुद्दा ल्याउन सकिन्छ। येशूले समाजमा तिरस्कृत नारीहरूलाई भेट्नुभयो। येशूले नारीहरूलाई सिकाउनुभयो। येशूले चेलाहरू बनाउने अभियानमा नारीहरूलाई पनि सामेल गराउनुभयो। पुनरुत्थान पश्चात येशू पहिलो पटक नारी कहाँ नै देखा पर्नुभयो। यो अर्थमा येशूको आगमन नारीहरूको लागि एउटा निर्णायक मोड साबित भयो।